म त फेरि सिकारी पनि हो कि।
एक गिलास पानी मात्रै खाँदा पनि मोटाउने मान्छे गाला कस्तो कस्तो।
अस्ति त यस्तोमा लगाएको थियो, हराएछ।
तर पनि
यत्रो उकालो आउँदाखेरि नि एक थोपा पसिना नआउने।
अझै पनि आउँदैन। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ अस्मिता राई। कतिजनाले बिर्सिसक्नु भएको थियो होला त कतिजनाले सम्झिँदै हुनुहुन्छ होला। सो हजुरलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। अनि आज चाहिँ म कहाँ जाँदैछु यसरी पसिना I I भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ मैले पढेको स्कुल, यानि कि म कक्षा 1 देखि 10 सम्म एसई दिँदासम्म पढेको स्कुल चाहिँ म जाँदैछु। म सँगसँगै मेरो साथीहरू पनि छन् र किन जाँदैछु भन्दाखेरि चाहिँ एउटा सानो काम परेको हुँदाखेरि चाहिँ जाँदैछौँ। सो हजुरहरूलाई पनि म सँगसँगै लानु मन लागेर चाहिँ मैले यो भिडियो स्टार्ट गरेको छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म मेरो साथीको घरमा आइसकेको छु। अनि यो चाहिँ आड बगडा, के भन्ने यसलाई, आडु बगडा नै होला। यो बाटोहरू चाहिँ हामी पहिला पहिला पनि हिँडेको बाटोहरू। अब पहिला हाम्रो उसमा चाहिँ हाम्रो पालामा पछि पछि चाहिँ यहाँ रोड आयो, नत्र तल थियो, कता पो थियो, ऊ यो तल, ऊ यो तलतिर थियो सानो बाटो। अनि सानो बाटो हुँदै हुँदै जान्थ्यौँ स्कुल। पहिला यहाँ चाहिँ बर्खामा पानी आउँथ्यो, अनि यहाँ चाहिँ हामीले एउटा दह बनाएर स्कुलबाट आउँदा आउँदै लुगा खोलेर हामी खेल्थ्यौँ क्या। तर अहिले त के पो भएछ, रोड पो बनाएछन्, दाउराहरू ल्याउने पो बनाइसक्नु भएछ।
अहिले रोड बनाएर माथि दाउराहरू ल्याउने बनाएको छ है।
यो तल्लो बाटो चाहिँ स्कुल जाने बाटो, अनि माथि चाहिँ हाम्रो वडा कार्यालय, यताबाट चाहिँ हाम्रो वडा कार्यालय जान्छ, यताबाट चाहिँ स्कुल जान्छ। आउँदै एउटा सानो सर्प भेट्यौँ, तर
सर्प मार्ने अरे मेरो साथीले चाहिँ।
म त फेरि सिकारी पनि हो कि, केस चाहिँ लाग्दैन होला। हामीले चाहिँ सर्प मारेर पनि जाँदैछौँ हाम्रो गन्तव्य स्थलतिर। अनि यता चाहिँ मेरो साथी छ, हेलो भन न।
हेलो।
अनि ऊ र म चाहिँ पहिला एक कक्षादेखि अहिलेसम्म पनि सँगै पढ्दैछौँ। कति वर्ष भयो हामी सँगै पढेको?
16-17 वर्ष भयो होला।
16-17 वर्ष भइसक्यो।
2065देखि 2082सम्म चाहिँ सँगै छौँ अहिले।
82सम्म हामीले 75मा एसएलसी दिएको होइन, 74मा 75मा सर्टिफिकेट निकालेको।
74।
अनि 16-17 वर्ष भइसक्यो। अनि आज धेरै पछि फेरि हामी आफै पढेको स्कुल जाँदैछौँ। अनि उसँग सँगसँगै अनि हाम्रो अर्को साथी पनि छ। यहाँ पुरानो हाम्रो स्कुलमा पानी खाँदैछन्। ऊ पनि अहिले चाहिँ आएको छ, ऊ चाहिँ बिरामी छ, सबिना चाहिँ। म थुप्रो के रहेछ भाइ? यहाँ भाइ बहिनीहरूसँग मात्रै चुङ्गी खेल्नु पऱ्यो। 2 3 4 5 6 7 8 9 10। अनि ऊ त हो। अनि पेन्सिलले लेख्नु पर्दैन, किन लेखेको?
किताब हाम्रो किताब चाहिँ यहाँ छ।
भेडा ए ठुल्ठुलो हुन्छ। यो गाईको माथि यहाँ रे भएन, गाईको यहाँ यी यस्तो यस्तो दिनुपर्छ।
बिर्सेको यहाँ चाहिँ लेखेको।
तपाईँहरू चाहिँ जुम्ल्या बहिनीहरू हो। तपाईँहरूको नाम के हो भन्नु त?
सृष्टि श्रेया।
सृष्टि र श्रेया।
यो हाम्रो दिदीहरूले
कसको चाहिँ सृष्टि? श्रेया उसको। को दिदी हो? डाँडामा बसेर आँप खाँदैछु काँचो। गुलियो, अमिलो भन्नुभयो होला, गुलियो छ।
गुलियो मिठो। नौदी सब्जेक्ट प्लान भएको आगे माथि जी पा मारो।
मेरो साथीलाई एउटा चिज, एउटा कुरा दिँदैछु।
ठुलो चाहिँ खाऊ ल, सानो चाहिँ अर्जुनलाई लगिदिन्छु। हो कि साथीको लागि त म त यसरी पो ल्याउँछु त, एउटा ए होला,
बिचरा बिरामी छ हाम्रो साथी।
एउटा भए पनि ल्याइदिन्छु पो त म त। हाम्रोतिर चाहिँ लिची पाउँदैन नि त, अनि यो चाहिँ लिची चोर्नु जानु पर्थ्यो।
लिची चोर्नु जानु पर्थ्यो नि।
यो मैजुले तराएर खुसी म नि आधा आधा सबैलाई
खाएको ल, खाएँ ल।
ल, आधा मात्रै खाऊ ल, आधा सबै सरितालाई देऊ।
म नखाने भयो।
खाऊ
खाऊ, सबै खाऊ के। मैले आँप खाएँ कि नखाने?
खाना यति खाना।
खाऊ न, तिमी खानु मिल्छ नि त। मैले आँप खाएँ कि नखाने? मैले यो खाएको।
यो डाँडाभन्दा पल्लोपट्टि चाहिँ रामपुर पर्छ, अनि यो चाहिँ डाँडा गाउँ। अब हामी चाहिँ यहाँ एकछिन बस्यौँ अनि आँपसाप खायौँ, अनि त्यसपछि अब चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ, उसलाई चाहिँ सबैजनाले गेट वेल सोन भनिदिनु होला। हामी चाहिँ जति नै भात खाए पनि मिठो मिठो खानेकुरा फलफुल सलफुल खाए पनि कहिल्यै नमोटाउने, अनि यता चाहिँ पानी मात्रै खाँदाखेरि पनि मोटो।
पानी मात्रै पिउँदाखेरि पनि दिनमा एक गिलास पानी मात्रै खाँदा पनि मोटाउने मान्छे, गाला कस्तो पुक्क।
आफ्नो त
हो नि मेरो त।
ओइ पहिला तिमीहरूलाई यतातिर कबड्डी खेलेको याद छ?
याद छ।
के खुरुर पहिला हामी ट्युसन पढ्दाखेरि खाजा
टिफिन खाएको।
8 क्लासमा ट्युसन पढ्दाखेरि टिफिनमा भात लिएर यहाँ खान्थ्यो है, त्यहाँ पढ्थ्यो।
खानु यतै यही डाँडामा आएर खान्थ्यौँ, यहाँ मासतिर पढ्थ्यौँ।
त्यो चाहिँ के गर्नु लागेको नि?
खै के गर्नु लागेको, आज चाहिँ मौसम पनि यस्तो छ। खासमा हाम्रो स्कुल चाहिँ यो हो, अनि पहिला चाहिँ यस्तो बिल्डिङ थिएन, अर्कै थियो। हामी चाहिँ यतातिर पढ्थ्यौँ, अहिले चाहिँ त्यस्तो छैन। अनि 2072 सालको त्यो भूकम्पको बेला हामी चाहिँ स्कुलमा थियौँ कि, अनि स्कुलमा हुँदा हुँदै भूकम्प आयो, अनि हामी चाहिँ यो जङ्गल हुँदो जङ्गल
अस्मिताको हेयरपिन नै हराइदियो।
के
म पनि चप्पलमा हातमा चप्पल बोकेर जाँदा अस्मिताको हेयरपिन नै 2072 सालमा वैशाख 29 गते चाहिँ हराएको हो।
जम्मै अहिले खोज्नु जाँदाखेरि भेटिन्छ होला नि।
12 गते त घरमै थियो है शनिबार, अनि 29 गते चाहिँ यता कुदेको, अस्मिताको हेयरपिन यसोमा लगाएको थियो, हरायो।
अनि हाम्रो चाहिँ एउटा मेमोरी छ कि हामी चाहिँ यहाँ मासतिर के भन्छ भलिबल खेल्थ्यौँ, अनि भलिबल खेलेर हामी चाहिँ भलिबल यता जान्थ्यो, यता पनि देखाउँछ।
तल पुगेर आउँदा फर्किँदासम्म पनि अस्मिता भन्ने मान्छेलाई चाहिँ पसिना एउटै नआउने,
मलाई चाहिँ पसिना आउँदैन थियो, भोक त लागेकै हुन्थ्यो, तर पनि
यत्रो उकालो आउँदाखेरि नि एक थोपा पसिना नआउने
अझै पनि आउँदैन पसिना धेरै, अलिअलि मात्रै आउँछ, तिमीहरूलाई जति आउँदैन।
त्यस्तो थियो।
अनि साथीहरू मेरो घर भनेको चाहिँ ऊ यो हेरेर ब्लर आउँदैछ, ऊ पर हो कि, त्यहाँदेखि लगभग हाम्रो 1 घन्टा लाग्छ। 1 घन्टाको बाटो चाहिँ हिँडेर हामी स्कुल आउँथ्यौँ कि। अझै पनि आउनुहुन्छ साथी बहिनीहरू। अब चाहिँ हाम्रो काम सकेर पनि अब चाहिँ हामी घरतर्फ लाग्यौँ। फर्किसकेको यता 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 हुँदै उता जानुपर्ने हुन्छ। मेरो साथीको गाउँ चाहिँ यही हो। साथीको चाहिँ उतै हो घर, ऊ उतै बसिहाल्यो। म पनि अब चाहिँ घर नपुग्न लागिसकेँ। अब म पनि हिँडेँ घरतिर। तपाईँहरूलाई के देखाउँ त? ए हाम्रो गाउँको धारा हो, गाउँको होइन, यहाँ चाहिँ प्रतीक्षालय हो। अनि यहाँको धारा देखाएको हजुरलाई। यतिन्जेल मेरो भिडियो त हेर्नुभयो, अब मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अनि त्यसपछि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो बाई बाई, फेरि भेटौँला।